छाडौँ देश कठै थिएन मनमा, यस्तै भयो बाध्यता। अर्काकै भर चल्नु पर्छ दिनहुँ, लाग्न थाल्यो सधैँ शून्यता। केही काम मिलेन उद्यमहरू बन्दा थिए देशमा। भोग्छौ दुःख पराईको सहरमा, गाह्रो छ परदेशमा। चर्को घाम खपेर काम गर्दा कालो भएका सब। खाडीको दुःख के कहूँ म अहिले, पानी हुने दुर्लभ। सम्झी ती घरकी प्रिया अनि मुमा लेख्दैछु सन्देशमा। के हुन्थ्यो सजिलो उराठ जहिले, गाह्रो छ परदेशमा। धम्की दिन्छ असाध्य कुट्छ खलले, कामै बिगार्यो भने। हे आमा कति खप्नु कष्ट अहिले, यो दासीको जीवनी। कर्जा तिर्न भनेर त यो अरबमा खट्दैछु यो काममा। के हुन्थ्यो सजिलो उराठ जहिले, गाह्रो छ परदेशमा। जगाउने नेपाली जनमनहरूमा माया भाषाको समकालीन साहित्य समाज नै दीप आशाको भन्ने मूल नारासहित यो समकालीन साहित्य समाजको आधिकारिक पेजबाट म कुमारी चेमजोङ्ग विस्मृती झापाको हल्दिबारीबाट सिर्जना वाचन कार्यक्रम लिएर हजुरहरू सामु उपस्थित भइसकेको छु। आशा छ हजुरहरूले मलाई यो कार्यक्रमभरि भरपुर सहयोग र साथ दिनुहुन्छ भन्ने पूर्ण विश्वास लिएर नै म हजुरहरू सामु उपस्थित भएको छु। यो हाम्रो साहित्यिक कार्यक्रम प्रत्येक दिन रातको 9 बजे हजुरहरू सामु अलग अलग प्रस्तुताको साथमा हामी यसरी नै हजुरहरूसँग जोडिएर साहित्यिक भलाकुसारी, साहित्यिक रचना वाचनहरू गर्ने गरेका छौँ। र आज म कुमारी चेमजोङ्ग सदाझै तपाईँहरूमाझ उपस्थित भएको छु। गत साता मेरो कार्यक्रममा म उपस्थित हुन सकिनँ आफ्नो स्वास्थ्य स्थितिको कारणले, यही जानकारी गराउँदै म क्षमा पनि माग्न चाहन्छु। यहाँ धेरै गुरुवरहरू उपस्थित भइसक्नु भएको छ, स्रष्टाहरू मलाई हेरिराख्नु भएको छ। म एकदमै धन्य छु र हार्दिक स्वागत तथा नमन भन्न चाहन्छु। आज हाम्रो यो केही मेरो प्राविधिक गडबडीको कारणले सधैँ आउने रातको 9 बजेको समयभन्दा केही समय ढिला हुन गएको छ। यसमा पनि म हार्दिक हार्दिक क्षमा भन्न चाहन्छु। र अबको यो केही समय, यो केही घन्टाको समय हजुरहरूले मलाई हेरेर, सुनेर र यहाँ जोडिएर आफ्नो रचनाहरूलाई राखेर यो कार्यक्रमलाई, आजको यो साँझलाई, यो आजको रातलाई सुमधुर बनाउन मलाई साथ दिनुहुन्छ, सहयोग गर्नुहुन्छ भन्ने आशा लिएको छु। म सरासर अब आज पक्कै समयले धेरै नै नेटो काटिसकेको छ। सरासर म स्रष्टाहरूलाई जोड्ने तिर नै लागेको छु। मैले अहिले यो एउटा शार्दुल विक्रीडित छन्दमा हाम्रो पवन कार्की धनकुटा हाल प्रवासबाट उहाँले लेख्नुभएको एकदमै मर्मस्पर्शी छन्दलाई यो केही श्लोकलाई वाचन गरेँ। मैले पूर्ण सबै वाचन गर्न सकिनँ, यसको लागि क्षमा प्रार्थी छु। मैले जति न्याय दिन सकेर वाचन गर्न सकिनँ होला, त्यसको लागि पनि सर्जक प्रति क्षमा माग्दै हजुरहरूप्रति पनि क्षमा चाहन्छु। र यो साँझ मलाई हजुरहरूले, आजको यो साँझ मलाई हजुरहरूले साथ दिनुहुन्छ र यो कार्यक्रमलाई भव्य र सभ्य बनाउनु हुन मलाई सहयोग गर्नुहुन्छ भन्ने मैले पूर्ण आशा लिएको छु। म स्रष्टालाई जोड्न चाहन्छु। मलाई यहाँ हेरिराख्नु भएको छ सानो जोशी बहिनी लगायत सम्पूर्ण मलाई हेरिराख्ने गुरुवर र स्रष्टा सर्जक साहित्य पारखी मित्रहरूमा हार्दिक हार्दिक नमन र भव्य स्वागत छ भन्न चाहन्छु। सुसन बर्देवा एसपी भनेर यहाँ मलाई पठाउनु भएको छ, म उहाँलाई जोड्न चाहन्छु। सुसन
गइरहेको छ, हजुरकोमा अप्सन आएको छ भने मसँग जोडिएर हजुरले यहाँ आफ्नो सिर्जनालाई राख्न सक्नुहुन्छ र टाढा टाढा विश्वमा छरिएर रहनुभएका साहित्य पारखीसम्म हजुरको आवाजलाई पुर्याउन सक्नुहुन्छ। आज धेरै मेरो समस्या आइरहेको छन्।
हजुर, साहित्यिक नमन है सबैलाई, यहाँले जोडिदिनु भयो, हार्दिक आभार।
हजुर, एकदमै आभार हजुर, हजुर जोडिनु भयो। आज म धेरै समस्या आउँछु, अलिकति मलाई यहाँ प्रविधिले साथ दिइरहेको छैन, त्यसैले आज ढिला हुनुभएको छ, त्यसको लागि क्षमा प्रार्थी छु। हजुरलाई हार्दिक हार्दिक स्वागत छ हजुर यो कार्यक्रममा।
धन्यवाद यहाँलाई। र समकालीन साहित्य समाजको यो आँगनीमा चाहिँ आफूलाई चाहिँ उपस्थित गराइरहन पाउँदाखेरि अत्यन्तै हर्ष विभोर भएको छु र सँगै ढिला भए पनि कार्यक्रम पक्कै पनि सुमधुर हुनेछ। यहाँको सुमधुर आवाजले आजको कार्यक्रमलाई अझ बढी चाहिँ सुगन्ध थपेको छ। यसका लागि पनि म हार्दिक आभार प्रकट गर्न चाहन्छु र म आफ्नो सानो परिचयसहित आफ्नो रचना चाहिँ वाचन गर्ने अनुमति चाहन्छु। मेरो नाम चाहिँ सुसन परियार, साहित्यिक नाम चाहिँ एसपी विसर्जन भन्छु र यति बेला म पोल्यान्डमा रहेको छु र काम गर्दैछु र काम गर्दै गर्दाखेरि पनि पछिल्लो क्रममा समकालीन साहित्य समाजबाट निकै माया, प्रेम र हौसला पाएको छु साहित्यमा लाग्नका लागि।
हजुर,
यसका लागि आभार प्रकट गर्दै म मेरो गजल सुरु गर्छु।
एकदमै सर।
बनाएर एक बालुवाको घर तिम्रा लागि, बनाएर एक बालुवाको घर तिम्रा लागि, बेच्न सक्दिनँ मैले मेरा रहर तिम्रा लागि। बनाएर एक बालुवाको घर तिम्रा लागि, बेच्न सक्दिनँ मैले मेरा रहर तिम्रा लागि। जब तिमी टाढियौ सबै कठोर लाग्छन्, जब तिमी टाढियौ सबै कठोर लाग्छन्, देवता नै बनिदिन्छन् पत्थर तिम्रा लागि। बनाएर एक बालुवाको घर तिम्रा लागि।
आहा,
कति हो कति विलाप गर्छु गजलबाटै, गजलबाटै, कति हो कति विलाप गर्छु गजलबाटै, न कुनै प्रभाव न कुनै असर तिम्रा लागि। बनाएर एक बालुवाको घर तिम्रा लागि।
आहा,
सिलाउँछु बजाउँछु थाहा हुँदा हुँदै पनि, सिलाउँछु बजाउँछु थाहा हुँदा हुँदै पनि, कालान्तरमा सानो भयो थर तिम्रा लागि। बनाएर एक बालुवाको घर तिम्रा लागि।
आहा,
दिल माने मैले, मैले अंश दिमाग माने, दिल माने मैले, मैले अंश दिमाग माने, तन ठुलो तिम्रा लागि, हर तिम्रा लागि। बनाएर एक बालुवाको घर तिम्रा लागि, बेच्न सक्दिनँ मैले मेरा रहर तिम्रा लागि। देवता नै बनिदिन्छन् पत्थर तिम्रा लागि, न कुनै प्रभाव न कुनै असर तिम्रा लागि।
आहा,
कालान्तरमा सानो भयो थर तिम्रा लागि, टन ठुलो तिम्रा लागि, हर तिम्रा लागि। धन्यवाद।
आहा, एकदमै सुन्दर, एकदमै गुनासो पोखिएको गजल, कालान्तरमा सानो भयो थर तिम्रो लागि। एकदमै मिठो गजल वाचन गरेर हाम्रो कार्यक्रममा ढोका खोलिदिनु भएको छ। हजुरलाई धेरै धेरै धन्यवाद। यस्तै हजुरको मिठो मिठो रचनाहरू सुन्न पाऊँ। म अलिकति आज यहाँ
धन्यवाद यहाँलाई, मलाई जोडिदिनु भएकोमा पनि म आभार प्रकट गर्न चाहन्छु। अलिकति केही डिस्टर्बेन्स आइरहेको छ, यति हुँदै गर्दाखेरि पनि कार्यक्रम भव्य हुनेछ भन्ने मैले अपेक्षा लिएको छु र जतिजना हेरिरहनु भएको छ यहाँहरू सबैले चाहिँ सेयर गरेर समकालीन साहित्य समाजलाई आफ्नै चाहिँ आँगन बनाइदिनु हुनका लागि पनि म अनुरोध गर्न चाहन्छु र चाहिँ यति बेला बिदा हुन चाहन्छु। जोडिदिनु भएकोमा हार्दिक आभार र साहित्यिक अभिवादन सम्पूर्णमा।
एकदम सर, अहिले हामी छुटौँ, हामी समयको
एकदम मिठो गजल सुनाएर हामीबाट छुट्नु भएको छ। गुनासो पोखिएको थियो, मिठो कालान्तरमा सानो भयो थर तिम्रो लागि भनेर चाहिँ एकदम मिठो गजल प्रेषित गरेर यहाँबाट बिदा हुनुभएको छ। आज हामी थोरै प्राविधिक गडबडीमा छौँ, त्यसैले पनि केही मबाट त्रुटि हुन गएका छन् होला, त्यसको लागि क्षमा प्रार्थी छु। यसै गरी धेरै स्रष्टाहरू हामी माझ जोडिसक्नु भएको छ। लक्ष्मी सर नमन भन्न चाहन्छु। यसै गरी सानो बहिनी स्वागत छ। मलाई सहयोग गरेर सेयर गरेर हजुरहरूले यो कार्यक्रमलाई अझै भव्य बनाइदिनको लागि पूर्ण भूमिका खेल्नुहुन्छ भन्ने आशा लिएको छु। म सरासर स्रष्टाहरूलाई नै जोड्ने क्रममा छु।
हजुरहरूले मलाई आफ्नो रचना राखेर पनि यहाँ सहयोग गर्न सक्नुहुन्छ। हरिलाल शर्माज्यू, हजुरलाई पनि हार्दिक स्वागत भन्न चाहन्छु। यहाँ उहाँले एउटा रचना राख्नुभएको छ। मलाई यहाँ एड गरेर हजुरहरूले मसँग जोडिन सक्नुहुन्छ। म हजुरहरूलाई अनुरोध गर्छु एड गरेर आफ्ना रचना सिर्जनालाई लिएर हामीलाई साथ दिनुहोला। हजुरको रचना हामी विश्वमा छरिएर रहनुभएका नेपाली भाषी, नेपाली साहित्यलाई माया गर्ने साहित्य पारखीसम्म पुर्याउने ठुलो कोसिस र जमर्को रहनेछ र हाम्रो कार्यक्रमको उद्देश्य पनि हजुरहरूको रचनालाई विश्वभरि छरिएर बसेका नेपाली समक्ष पुर्याउनु नै हो भन्न चाहन्छु। म यहाँ हाम्रो सानो बहिनीलाई जोड्न गइरहेको छु। कृपया सानो बहिनी, सानो जोशी बहिनी, हजुरको समय छ भने जोडिएर आएर यहाँ एउटा कविता छ, वाचन गरिदिनु हुन अनुरोध गर्दछु। एडिङ देखाइरहेको छ। सानो जोशी बहिनी, हजुरसँग समय छ भने आज थोरै जोडिन अनुरोध गरे। एडिङ देखाइरहेको छ। सानो जोशी बहिनी, हजुरसँग समय छ भने मसँग जोडिदिनु होला भनेर अनुरोध गरे।
नमन टक्राए दिजु।
स्वागत छ बहिनी, एकदमै नमन बहिनी।
नमन टक्राए दिजु।
आज प्रविधिले धेरै धोका दियो है, बल्ल बल्ल म धेरै प्रयासपछि म कार्यक्रममा
निकै आभारी छु, निकै आभारी छु जोडिदिनु भएकोमा र कार्यक्रम भव्य भव्य भइरहेछ।
धेरै प्रयासपछि, लामो प्रयासपछि म
प्रविधिले साथ नदिए नि जस्तो जे भए पनि कार्यक्रम चाहिँ भव्य भइरहेछ। हामीहरू पर्दा पछाडिबाट पूर्ण साथ दिनेछौँ हजुरलाई।
बहिनी, हजुर हजुर, यहाँ म बहिनी
हजुर,
मैले एउटा अनुरोध गरेँ। यहाँ हरिलाल शर्माज्यूले एउटा कविता प्रेषित गर्नुभएको छ, हजुरको आवाजमा सुनाऊ भनेर एकदम म उत्साहित छु। मैले पिन गरिदिएको थिएँ सर, हरिलाल शर्मा, मैले पिन गरिदिएको छु।
कुन चाहिँ यो सवाई छन्दमा रहेको कविता?
हजुर,
मलाई यो छन्द चाहिँ, यो छन्दमा चाहिँ म त्यति विज्ञ चाहिँ छैन, अनभिज्ञ छु।
श्रद्धाञ्जली
मलाई सवाई छन्द खासै त्यति आउँदैन, त्यही नि म गुनगुनाउने प्रयास अवश्य गर्नेछु। न्याय दिन त त्यति चाहे जस्तो त म सक्दिनँ, त्यही नि।
एकदमै ल बहिनी, ल अनुरोध गरेँ बहिनी, यसलाई एकचोटि गुनगुनाइदिनु हुन चाहिँ मैले अनुरोध गरेँ।
मलाई सुनिराख्नु भएको छ कि नै?
थोरै अड्केको जस्तो भयो तर सुनिरहेको छु। र स्रष्टाहरू, जति स्रष्टाहरू मलाई हेर्दै हुनुहुन्छ, हजुरहरूसँग पनि केही रचना छन् भने मसँग जोडिएर।
सानो जोशी बहिनी जोडिनु भएको थियो, हामीबाट छुट्नु भएको छ, केही गडबडी हुन गयो। लक्ष्मी सर, उहाँलाई म जोड्न चाहन्छु। लक्ष्मी सर, एडिङ देखाइरहेको छ लक्ष्मी गुरु, हजुरलाई हजुरसँग।
हजुर स्वागत गरेँ हजुर सर,
धन्यवाद बहिनी।
एकदमै स्वागत छ हजुरलाई। यो रात्रिकालीन बसाइमा हजुरलाई जोड्न नपाएँ, एकदमै खुसी छु।
एकदम
एकदमै आज हामी केही अलिक के गडबडी भयो यस्तो सबै हामी जान्दैनौँ, त्यही भएर होला अलिक ढिलो आउन गयौँ, त्यसमा क्षमा प्रार्थी।
होइन, त्यो त समयले आफूलाई जस्तो प्रकारले साथ दिन्छ त्यही अनुसार आउने हो। अलिकति अगाडि पछाडि त भइ नै जान्छ। हामीहरूले कार्यक्रम चलाउँदाखेरि सकेसम्म 1.5 घन्टाभन्दा बढी गएर नजाउँ भन्ने मेरो एउटा सोच हो।
एकदमै
र अनि अर्को कुरो मलाई देखिराख्नु भएको छ बहिनी?
हजुर, पक्कै पनि हजुर, मैले एकदमै राम्रो देखिरहेको छु आज।
ए अब त्यसो भए
आज चाहिँ देखाइएछ, केहीको गएका केही हप्ताहरू मैले हजुरलाई देखेको थिइनँ, आज चाहिँ देखिनु भएको।
समकालीनमा आजदेखि जोडी देखिन थालेछु, नत्र भने धेरै दिन भएको थियो। अब त्यस्तै हो, अब त्यो प्राविधिसँग अब लडेर जित्न सकिने होइन।
हजुर हजुर
म
हजुर
रचनातिरै लाग्दछु। म नेपालको सुदूरपूर्वाञ्चल मेचीगञ्जको झापा जिल्ला बिर्तामोडबाट लक्ष्मी श्रेष्ठ।
हजुर
तपाईँ अलिक तलतिर हुनुहुन्छ, म अलिक माथितिर छु, त्यति मात्रै हो।
पक्कै।
म र गजल नै लिएर आएको छु।
गजलमा जति जे जस्तो भए त्रुटि भए तापनि र उपस्थित हुनुभएका सर्जक दाजुभाइ दिदीबहिनी र मान्यजनहरूलाई म यो भन्न चाहन्छु कि यदि त्रुटि देखिहाल्नु भयो खण्डमा मलाई कमेन्टमा राखिदिनु भएदेखि म आभारी हुने थिएँ भन्दै म गजलतिर लाग्दछु।
हजुर एकदम सर।
मार्नलाई खुवायो विष मलाई सगुन भयो, मार्नलाई खुवायो विष मलाई सगुन भयो, विवाह गर्न साइत जुर्यो जहाँ हवन भयो, विवाह गर्न साइत जुर्यो जहाँ हवन भयो, मार्नलाई खुवायो विष मलाई सगुन भयो। मलाई के के गर्यौ जिन्दगीमा, मलाई के के गर्यौ जिन्दगीमा सबै सम्झेको छु, सबै सम्झेको छु। मलाई के के गर्यौ जिन्दगीमा सबै सम्झेको छु। आज हेर त आफ्नै जिन्दगी मरे समान भयो, आज हेर त आफ्नै जिन्दगी मरे समान भयो, विवाह गर्न सायद जुर्यो जहाँ हवन भयो, मार्नलाई खुवायो विष मलाई सगुन भयो। जानेर दुःख दिनुहुन्न, जानेर दुःख दिनुहुन्न कोही कसैलाई पनि, जानेर दुःख दिनुहुन्न कोही कसैलाई पनि, कोही कसैलाई पनि, जानेर दुःख दिनुहुन्न कोही कसैलाई पनि, पाप कराउँछ धुरीबाट आज पतन भयो, पाप कराउँछ धुरीबाट आज पतन भयो, मलाई सगुन भयो। झिङ्गाको सरापले डिङ्गा कहिले मर्दैन सुन, झिङ्गाको सरापले डिङ्गा कहिले मर्दैन सुन, कहिले मर्दैन सुन, झिङ्गाको सरापले डिङ्गा कहिले मर्दैन सुन, तिम्रो श्राप वरदान भयो छोरा जवान भयो, तिम्रो श्राप वरदान भयो छोरा जवान भयो, पाप कराउँछ धुरीबाट आज पतन भयो। राखेको छु सम्हालेर, मक्तामा छु, राखेको छु सम्हालेर तिमीले पठाएको चिनो, राखेको छु सम्हालेर तिमीले पठाएको चिनो, तिमीले पठाएको चिनो, राखेको छु सम्हालेर तिमीले पठाएको चिनो, दिएको थियौ पत्लुन मर्दा बेर्ने कफन भयो, दिएको थियौ पत्लुन मर्दा बेर्ने कफन भयो, तिम्रो श्राप वरदान भयो छोरा जवान भयो। मार्नलाई खुवायो विष मलाई सगुन भयो, मार्नलाई खुवायो विष मलाई सगुन भयो, विवाह गर्न साइद जिरो जहाँ हवन भयो, विवाह गर्न साइद जिरो जहाँ हवन भयो। धन्यवाद बहिनी।
आहा, निकै सुन्दर मिठो गजल आफ्नो मिठो आवाजमा यसरी व्यक्त गर्नुभयो। आफूले लेखेको गजललाई आफ्नै मुखारबिन्दबाट यसरी वाचन गर्दा एकदमै मिठो सुनिन्छ जस्तो लाग्छ। त्यसैले मलाई अरूको रचनालाई वाचन गर्न त्यति आँट पुग्दैन, न्याय दिन सकिँदैन जस्तो लाग्छ। जुन भावमा आफूले लेखेको हुन्छ त्यसरी चाहिँ न्याय पूर्ण तरिकाले वाचन गर्न सकिँदैन भन्ने डर लाग्छ। त्यही भएर म चाहिँ वाचन गर्न अलिकति डराउँछु। एकदमै मिठो हजुरको साथ, हजुरको यो माया, हामीप्रतिको मायाले नै हामी आजसम्म यहाँसम्म आइपुगेका छौँ र अझै पनि हजुरहरूको सल्लाह सुझावले नै हामी अघि बढेर जानेछौँ भन्ने चाहिँ एउटा उद्देश्य लिएका छौँ र हजुरप्रति आशा पनि राखेका छौँ। एकदमै यो मिठो सिर्जना साथै हजुरको यो उपस्थितिको लागि हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। र के गरौँ, यो मिठो मिठो कमेन्ट आएको छ, छोटकरीमा थोरै आफ्नो विचार व्यक्त गर्दै हामी बिदा हुन चाहन्छौँ है त।
हवस् बहिनी, अब मैले आफ्नो रचना आफ्नो प्रकारले अघि बढाएँ। बहिनीको रचना पनि हामीले नसुनेको होइन, यति दमदार तरिकाले रचना वाचन गर्नुहुन्छ। त्यो आज देशमा हुनुहुन्छ, प्रवासमा हुँदाखेरि नै तपाईँको रचना कस्तो हुन्छ र कस्तो हुन्थ्यो भन्ने कुरो हामीलाई थाहा भइसकेको छ, मलाई थाहा भइसकेको कुरा हो, सबैलाई थाहा छ। र यदि म अघि पनि भनिसकेँ, यदि मेरो कहीँ गल्ती भएको खण्डमा कमेन्ट बक्समा लेखिदिनु भएदेखि म आभारी हुने थिएँ। र जसले मेरो गजल, मेरो रचनालाई मन पराइदिनु उहाँहरूलाई हार्दिक हार्दिक आभार व्यक्त गर्दै म बहिनीसँग छुट्टिन चाहन्छु। हस्, धन्यवाद, शुभरात्रि।
हस्, धन्यवाद। हजुर, छुटौँ है त हामी।
हस्।
झापाको बिर्तामोडबाट र हामीलाई उहाँले सधैँ नै यसरी नै साथ दिने गर्नुहुन्छ र उहाँको यो मिठो साथको लागि, यो मिठो मायाको लागि उहाँलाई हामी धन्यवाद नदिकन रहन सक्दैनौँ र उहाँलाई फेरि फेरि धन्यवाद भन्न चाहन्छु। यसै गरी मैले यहाँ पवन भाइलाई पनि देखिरहेको छु। मैले अगाडि यहाँ उपस्थितमा उहाँकै कवितालाई मैले वाचन गर्ने कोसिस गरेको थिएँ। पवन भाइलाई पनि हार्दिक स्वागत भन्दै म उहाँलाई जोड्न चाहन्छु है त। फेरि एडिङ देखाइरहेको छ पवन कार्की भाइ, हजुरको समय छ भने जोडिनु हुन अनुरोध गरे। छोरी पङ्खा लगाउ त बेटा। एडिङ देखाइरहेको छ पवन कार्की भाइ। दीपक मुठभरी सर नमन कुमारी नानु भन्नुभएको छ। हार्दिक हार्दिक नमन भन्दै हजुरलाई पनि स्वागत गर्न चाहन्छु यो हाम्रो कार्यक्रममा। एडिङ देखाइरहेको छ पवन कार्की भाइ, हजुरसँग समय छ भने जोडिएर हामीलाई साथ दिनुहुन अनुरोध गरे। हामी यो समकालीन साहित्य समाजको यो बसाइमा छौँ। हाम्रो नियमित कार्यक्रम रातको 9 बजेदेखि हामी कार्यक्रममा उपस्थित हुने गर्थ्यौँ। आज हामी केही प्राविधिक गडबडीको कारण अलिकति ढिला हुन गएको छ र पनि हाम्रो कार्यक्रम एकदमै हजुरहरूको माया र साथले भव्य तरिकाले गइरहेको छ भन्ने महसुस गरेको छु र हजुरहरूको साथ पाइरहँ। म फेरि पनि पवन कार्की भाइलाई जोड्न चाहन्छु। पवन भाइ, हजुरकोमा एड आएको छ कि छैन भनेर जानकारी गराउनु हुन अनुरोध गरे। यहाँबाट एडिङ देखाइरहेको छ। यहाँ कमेन्टहरू धेरै आएको छन्। हजुर धेरै गुरुवरहरूले, धेरै स्रष्टाजीहरू
सबैलाई नमन भन्छु।
नमस्ते दिजु,
हजुर नमस्कार भाइ, स्वागत छ हजुरलाई।
धन्यवाद। आधा बाटो म आउला, आधा बाटो म आउला, आधा आउनु तिमी, आधा बाटो म आउला, आधा आउनु तिमी, आधा गीत म गाउला, आधा गाउनु तिमी। म बनुला न्यानो घाम तिम्रो लागि सधैँ सधैँ दिजु, म बनुला न्यानो घाम तिम्रो लागि सधैँ सधैँ, लहरी त्यो केश फुकाई शीतल छाउनु तिमी, आधा गीत म गाउला, आधा गाउनु तिमी।
हजुर
हार्दिक नमस्कार दिजु।
हार्दिक नमस्कार भाइ, हजुरलाई देख्न नसके पनि एकदम कालो पर्दा आएको छ, तर यति मिठो आवाज सुन्दै हामी खुसी छौँ। एकदमै कालो आएको छ भाइ।
यो प्राविधिकको समस्याले हुनुपर्छ पक्कै पनि, यो म चाहिँ होइन।
हजुर एकदमै एकदमै भाइ। अनि के छ भाइ खबर, कस्तो छ भाइलाई?
ठिकै छ दिजु, यो कति पनि धेरै भूमिका
मैले सुरुवातमा भाइको गजल ए भाइको कवितालाई मैले वाचन गर्ने कोसिस गरेको थिएँ, राम्रो भएन, त्यसको लागि चाहिँ भाइप्रति एकदमै क्षमा प्रार्थी भन्न चाहन्छु।
दिजु ठिकै छ, केही छैन दिजु। म सब
अनि के सुनाउँ भाइ, आज हामी के सुनाउँ?
आज म नयाँ एकदम फरक खालको चाहिँ म प्रस्तुति दिने विचार गरेको छु मैले। सर्वप्रथम त प्रत्यक्ष लाइभ हेरेर बस्नुहुने मेरा आदरणीय प्रिय तथा लोकप्रिय मान्छेलाई हार्दिक नमस्ते अनि नमस्कार। म पवन कार्की धनकुटेलीको हाल मैले यो आवाज प्रभासबाट दिइरहेको छु। मैले घर जाने सिलसिलामा लेखेको कविता मैले एकपल्ट त वाचन गरिसकेको छु, फेरि पुनः त्यसैलाई मैले ट्र्याकमा गाउने अनुमति भए।
एकदमै भाइ, एकदमै। ल हामी आतुर छौँ भाइको सिर्जना सुन्नको लागि।
हस्। शीर्षक फर्कन्छु आफ्नै घर, लगभग घर जाने क्रममा लेखेको कविता, छन्द शार्दुल विकृत छन्दमा छ।
हजुर हजुर
म सुरु गर्छु छन्दलाई।
हजुर भाइ,
हस्, सुनिरहनु भएको छ आवाज?
एकदमै सुनेको।
साथी भाइ विदेशमा डलरको बोटै छ भन्दै गए, आँखामा सपना भरेर धनको आकाश मार्गी भए। आयो सोच दिमागमा पवनको जाँदा म के हुन्छु र, पुग्न साथ विदेशमा मन भयो फर्कन्छु आफ्नै घर। ट्र्याकमा ढिलो हुने रहेछ भाइ। गाह्रो काम खटेर गर्न नसके के चाल होला यहाँ, चर्को घाम विरक्त निर्जल कुन एक्लै छु यहाँ नि। तातो घामको मरुभूमि जलनमा छाया कहाँ मिल्छ र, चौतारी बरबोट पिपलौता फर्कन्छु आफ्नै घर। टाढाको परदेशमा पवनले पैसा कमाए पनि आफ्नो देश हिमालको मधुरमा नेपाल प्यारो हुने। बा आमा परिवार प्रियतममा छोरा र छोरी पर, व्यर्थै लाग्छ विदेशको सफलता फर्कन्छु आफ्नै घर। पैसा मात्र भयो भएन सुखको आभास न्यानो कतै, आशा लाग्छ हराभरा छ हरियो सुक्खा छ आत्मा सधैँ। माया प्रेम दया दिने नजिकमा आफन्तको नै छ र, यस्तो लाग्छ मिले तुरुन्त अहिले फर्कन्छु आफ्नै घर। अन्तिम श्लोक यो चाहिँ। तिर्खा भोक खपेर कष्ट मनको खाना न पानी भए, हाँसो छैन मुहारमा रसिलो व्यर्थै विदेशी भए। छाती पोल्छ जलेर यो विरहले आत्मा रुने धरधर, प्यारो छैन विदेश बस्तीमा भयो फर्कन्छु आफ्नै घर। प्यारो छैन विदेश बस्तीमा भयो फर्कन्छु आफ्नै घर। धन्यवाद।
आहा, अत्यन्तै मिठो, अत्यन्तै मर्मस्पर्शी र अत्यन्तै परदेशमा भोगिएको दुःख पीडालाई यसरी समेटेर यति मिठो आवाजमा भाइको कविता जो कोही को मनलाई जसुकै ढुङ्गालाई पनि पगाल्न सक्छ जस्तो लाग्छ मलाई। र भाइको कविता यस्तै मिठो मिठो हुने गर्छन् र पग्लिने गर्छु म। भाइलाई धेरै धेरै धन्यवाद, हृदयदेखि नै धन्यवाद। यसरी नै सबैलाई पगाल्दै जानु।
धन्यवाद।
हजुरको भाइको कलमले शिखर चुमोस्, धेरै धेरै सफलता को सिँढीमा उक्लेर जानु भन्ने म मेरो तर्फबाट आशीर्वाद छ भाइलाई। र यसरी नै हामीलाई साथ दिँदै जानुहोस्। भाइको उपस्थितिको लागि धेरै धेरै धन्यवाद। यसरी जोडिएर यो रातको समयमा हामीलाई साथ दिनुभयो, आफ्नो समय खर्चिदिनु भयो, भाइलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यहाँ मिठो मिठो कमेन्टहरू आएका छन्, यसमा पनि थोरै विचार राखेर हामी छुट्टै नै पर्ने हुन्छ भन्न चाहन्छु भाइ।
सबैजनालाई विशेष धन्यवाद। मलाई बोल्ने मन त धेरै नै थियो, तर मनैदेखि शब्दहरू नै आएको छैन। यद्यपि मलाई अर्ग्यानिक कमेन्ट, मलाई एउटा हुन्छ नि तपाईँको एउटा लाभान्वित प्रभावित हुने एकदम तुलनात्मक कमेन्ट गरिदिनु हुने मेरा प्रिय मान्छेलाई हृदय अनि मनैदेखि हार्दिक धन्यवाद। मैले नाम भने भने एकजनाको अर्कोजनाको छुट्छ। सो सबैजनालाई एकदम हृदय अनि मनैदेखि नमन गर्दै अहिलेको बसाइबाट बिदा हुन्छु, तर पर्दा पछाडिबाट हेरेर साथ दिने बाचा गर्दै छुटिन्छु। शुभरात्रि दिदी।
धन्यवाद। ल छुटौँ है त।
धन्यवाद दिजु।
पवन कार्की हुनुहुन्थ्यो धनकुटा, हाल प्रवासबाट एकदमै मिठो कविता लेखेर हामी माझ प्रस्तुत गरेर यति मिठो आवाजमा हामी माझ राखेर हामीबाट छुटिसक्नु भएको छ। उहाँको यो साथ, उहाँको यो उपस्थितिको लागि फेरि पनि भाइलाई धेरै धेरै धन्यवाद भन्दै म फेरि स्रष्टाहरूलाई जोड्ने क्रममा छु। म स्रष्टाहरू नै जोड्न चाहन्छु। यहाँ परशु मिश्र हुनुहुन्छ, उहाँलाई म जोड्न चाहन्छु। एडिङ देखाइरहेको छ, हजुरकोमा आएको छ भने हजुर जोडिएर हामी माझ उपस्थित हुनको लागि हार्दिक अनुरोध गरेँ। एडिङ देखाइरहेको छ। अहिले हामी यो समकालीन साहित्य समाजको आधिकारिक पेजमा छौँ र म छु कुमारी चेमजोङ्ग विस्मृती हल्दीबारीको झापाबाट र हजुरहरू
स्वागत भन्न चाहन्छु। हजुर स्वागत छ हजुर,
दर्शन,
स्वागत छ हजुर,
धन्यवाद हजुरको यो कार्यक्रमलाई सर्वप्रथम म मान्यता दिन्छु र खुसी लाग्छ यसो फुर्सदको बेलामा सुन्ने गर्छु।
एकदमै धन्यवाद हजुर।
एउटा छोटो
आरामै हुनुहुन्छ नि?
कविता जानी नजानी बाल्यकालमा पढ्दाखेरि सुनेको,
हजुर हजुर
राम्रो नराम्रो भए पनि सुनिदिनु होला।
हजुर हजुर, हामी जानी नजानी नै हौँ सर।
कविताको शीर्षक छ काल।
हजुर।
बाँका भुल दया क्षमा र ममता सन्तोष जान्दैन थियो, इन्द्रै बिन्ती गरे झुकेर पदमा त्यो बिन्ती मान्दैन थियो। थुप्रोमा उदिनी मिठो र नमिठो छुट्याइ छान्दैन थियो, खाता जाँची सबै दुरुस्त नबुझी बिर्सेर हान्दैन थियो। लाखौँ औषधि अस्त्र शस्त्र महिमा देखेर डर्दैन थियो, आयो टप्प टिप्यो लग्यो मिति पुग्यो टारेर टर्दैन थियो। आयो टप्प टिप्यो लग्यो मिति पुग्यो टारेर टर्दैन थियो। यस्तै धेरै चाहिँ मलाई याद भएन, यति कण्ठ भएको थियो।
मिठो कविता हजुरले प्रस्तुत गर्नुभयो आफ्नो मिठो आवाजमा। यसरी मिठो मिलेको आवाज आयो हजुरको, एकदमै सुरिलो सुनिएको थियो हजुरको आवाज। हजुरको यो मिठो साथको लागि, हजुरको उपस्थितिको लागि, हजुरले हामीलाई खर्चिनु भएको समयको लागि हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तै मिठो मिठो रचनाहरू लिएर हामी माझ जोडिनु हुन हामी प्रत्येक दिन यसरी नै कार्यक्रम लिएर आउने गर्छौँ सिर्जना वाचन। फेरि फेरि पनि हाम्रो कार्यक्रममा जोडेर हजुरले हामीलाई साथ दिनुहुन्छ भन्ने अनुरोध गर्दै, अपेक्षा गर्दै अहिले हामी बिदा हुन्छ सर।
हस्, धन्यवाद मौका दिएकोमा।
एकदमै हजुर, एकदमै हजुरलाई धन्यवाद। ल सर छुटौँ है त हामी।
नमरी बाँचे दैवले साँचे, फेरि पनि भेटौँला।
हस् सर, एकदमै एकदमै सर, अवश्य पनि भेटौँ।
हस्, ल ल, बाई।
हस् हस् सर, बाई।
निकै मिठो कविता सुनाएर हामीबाट बिदा भइसक्नु भएको छ। म यहाँ स्रष्टाहरूलाई जोड्ने क्रममा नै छु। म यहाँ स्रष्टाहरूलाई खेम खनाल गुरु हुनुहुन्छ, उहाँलाई मैले जोड्ने कोसिस गरेँ। हजुरकोमा एडिङ देखाएको छ।
हजुर नमस्कार।
हजुर स्वागत छ गुरु हजुरलाई,
नमस्कार बहिनी, नमस्कार, धन्यवाद, आभारी रहेँ, जोडिदिनु भयो, आज पनि खुसी लाग्यो जोडिन पाइयो।
एकदमै खुसी छु हजुरलाई जोड्न सकेर, हजुरलाई जोड्न पाएर एकदम।
हजुर।
अनि आराम हुनुहुन्छ हजुर?
हजुर, अहिलेसम्म ठिकै छ, बाँचेकै छ भन्नुपर्छ। कोरोना यस्तै छ, महामारी त त्यतिकै चलिरहेकै छ, र पनि अब ठिकै छ भन्नुपर्छ।
चलिरहेको छ र पनि अब यो परिस्थितिमा कोरोना भनेर घरभित्र लुकेर बस्नु पनि सम्भव भएन, धेरै समय भयो है।
हजुर हो, एकदमै एकदमै। म ढिला नगरिकन रचनातिर लागेँ। सर्वप्रथम म अमेरिकाको ओहायो सिन्सिनाटीबाट यहाँ धेरै साथीहरू लाइनमा देख्छु, त्यसैले गर्दा म एउटा छोटो एउटा गजल राख्न कोसिस गर्छु।
एकदम हजुर
गजलको चाहिँ एकदमै सिरकारु विद्यार्थी हुँ, भर्खर सिक्दै गरेको छेउमा गजल त मैले कसरी सुनाउँ र पनि यसो जानी नजानी लेखेको गजल यहाँ प्रस्तुत गर्न चाहने।
हजुर
यो इन्दिरा छन्दमा बनाउन कोसिस गरेको छु। यसको काफीहरू त कता कता मिल्यो मिलेन म आफैलाई थाहा छैन, र पनि राख्न चाहेँ। यसरी सुरु हुन्छ।
हजुर।
विरह वेदना पाल्दछिन् उनी, विरह वेदना पाल्दछिन् उनी, सबल जिन्दगी पाल्दछिन् उनी। बदन चञ्चला बोली झन् सफा, पैर सुस्तरे चल्दछिन् उनी। बदन चञ्चला बोली झन् सफा, पैर सुस्तरे चल्दछिन् उनी। मलिन भावमा मुस्कुराउँदा, मलिन भावमा मुस्कुराउँदा, अदरको दियो बाल्दछिन् उनी, अदरको दियो बाल्दछिन् उनी। मधुर बाणीमा जादु भर्दछिन्, मधुर बाणीमा जादु भर्दछिन्, असल काम जो थाल्दछिन् उनी, असल काम जो थाल्दछिन् उनी। अतीतका कुरा भुल्नु पर्दछ, अतीतका कुरा भुल्नु पर्दछ, हृदय चर्किए टाल्दछिन् उनी, हृदय चर्किए टाल्दछिन् उनी। विरह वेदना फाल्दछिन् उनी, सबल जिन्दगी पाल्दछिन् उनी, सबल जिन्दगी पाल्दछिन् उनी। हार्दिक धन्यवाद।
हजुरको आवाजमा पहिलोपटक मैले गजल सुने। हजुरको आवाजमा मिठो मिठो श्लोकहरू सुन्ने गरेँ। आज हजुरको आवाजमा गजल सुन्दा एकदमै खुसी लाग्यो। हजुरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मेरो आवाज
हजुर हजुर, आभारी रहे यहाँले जोडिदिनु भयो यो रचना।
मैले
हजुर
मेरो आवाज ठिकै आइरहेछ सर?
हजुर, अलिकति इको आइरहेको छ। ढिला नगरिकन यो रचना राख्ने अवसर प्रदान गर्नुभयो, यहाँलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र जो जसले हेर्दै हेर्दै सुन्दै प्रतिक्रिया दिएर मलाई साथ सहयोग हौसला थपिरहनु भएको छ, उहाँहरू सबैलाई सम्पूर्णलाई एकमुष्टमा धन्यवाद ज्ञापन गर्न चाहन्छु। गजल भयो भएन यहाँहरूले नै जान्नुहुनेछ। यो भर्खर सिक्दै गरेको गजल हो, छन्दमा लेख्न कोसिस गरेको। मलाई लय गजल खासै गाउन त्यति धेरै आउँदैन, भर्खर सिक्दै गरेको गजल हो भन्दै यहाँबाट बिदा हुन चाहेँ। हस्त मिस, धन्यवाद।
हस् हजुर, हस् त, धन्यवाद हजुरलाई।
हजुर, आभारी रहेँ, धन्यवाद।
हजुर छुट्नु है त सर।
गुरु उहाँले आज हाम्रो कार्यक्रममा जोडिएर यति मिठो गजल पनि हामीलाई राखेर जानुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँको साथ माया हामीलाई सधैँ नै छ, हामीले पाइरहेको छौँ र उहाँको साथ हामीलाई सधैँभरि रहिरहोस् भन्ने हामी उहाँप्रति अपेक्षित छौँ। म फेरि पनि स्रष्टाहरूलाई नै जोड्ने क्रममा छु। म हरिलाल शर्माज्यूलाई जोड्न गइरहेको छु। एडिङ देखाइरहेको छ, हजुरकोमा अप्सन आएको।
नमस्कार नमस्कार। यो पहिलोचोटि हो है विस्मृति बहिनीसँग यो कार्यक्रम।
हजुर हजुर, हार्दिक स्वागत छ हजुर।
ए
हजुरलाई पहिले पनि मैले जोड्ने कोसिस त धेरैचोटि गरेको हो, तर त्यस्तै प्राविधिक कारणले हजुरलाई जोड्न सकिरहेको थिइनौँ।
हजुर,
हजुरको गजललाई मैले हजुरको कवितालाई मैले यहाँ पिन गरेर राखेको छु।
मैले आशा लिएकै थिएँ हजुर नै उपस्थित भएर हजुरकै मुखारबिन्दबाट यो कवितालाई हामी श्रवण गर्नेछौँ भन्ने आज पुरा भएको छ।
एकदमै गुड गुड बहिनी, ल एकदमै खुसी छु है। यो पहिलो भाग्यले चाहिँ आज साथ दियो, मलाई चाहिँ लकले फेभरै थियो।
एकदमै हजुरलाई हामीले यहाँ जोडिन पाउँदा पनि एकदम हामीलाई आफूलाई नै मैले भाग्य मानिठानेको छु र हजुरको उपस्थिति हाम्रो लागि एकदमै गौरवको कुरा, हजुरहरूलाई जोड्न पाउनु नै हाम्रो लागि सबैभन्दा ठुलो कुरा।
धन्यवाद, म आभारी छु। मैले त्यही श्रद्धाञ्जली कविता नै वाचन गर्छु है त, हजुरले पिन पनि गरेर राख्नु।
हजुर हजुर, एकदम मैले पिन गरेर राखेको छु।
ए हजुर हजुर, मैले यो सबाई छन्दमा छ, अलिकति भावपूर्ण छ यो श्रद्धाञ्जली कविता हो, भावपूर्ण छ, हजुरहरूले सोही रूपमा लिइदिनु होला। म सुरु गरेँ है त। म हरि शर्मा, मेरो जन्मस्थान बागलुङ गलकोट, अहिले म अमेरिकाको मिसिगन राज्यमा बस्दै आइरहेको छु।
हजुर
यो माधव घिमिरे दिवंगत भएको दिनमै लेखिएको कविता हो र अहिले पनि मलाई सुनाउन मन लाग्यो। म सुरु गर्छु।
हजुर।
काल कति बलवान छाड्ने होइन कोही, काल कति बलवान छाड्ने होइन कोही, शोकाकुल भयौँ हामी मर्माहत भई। मृतात्माले स्वर्गपुरी बसोबास गरोस्, मृतात्माले स्वर्गपुरी बसोबास गरोस्, मेरो प्यारो कविलाई सोझो बाटो परोस्। देशको लागि धेरै गर्यौ राष्ट्र कवि बनी, देशको लागि धेरै गर्यौ राष्ट्र कवि बनी, नेपालको गरिमाको अति उत्थान गरी गयौ तिमी दुनियाँ नै शोकाकुल पारी, गयौ तिमी दुनियाँ नै शोकाकुल पारी, दुनियाँमा कसलाई मिल्यो अजम्बरी। शीत थोपा पातमाथि परी खसे जस्तो, शीत थोपा पातमाथि परी खसे जस्तो, उत्तिखेरै सुकिहाल्ने हाम्रो जुनी यस्तो। नाम मात्र जगतमा दीर्घकाल टिक्ने, नाम मात्र जगतमा दीर्घकाल टिक्ने, यही कुरा सबैजना बुझिलिनु पर्ने। कुनै बेला ताली पायौ कुनै बेला गाली, कुनै बेला ताली पायौ कुनै बेला गाली, सबै मिली दियौ हामी आज श्रद्धाञ्जली, सबै मिली दियौ हामी आज श्रद्धाञ्जली। धन पछि दुनियाँ छ को गर्ला खै मान, धन पछि दुनियाँ छ को गर्ला खै मान, हामी पनि तिम्रै साथ लागेका छौँ जान। नेताहरू लुटिसके देशलाई अति, नेताहरू लुटिसके देशलाई अति, आफ्नै दुनो सोझाउन गरे नाना भाँती। बोल्दा बोल्दै वाक्कै भयौँ भनिराखौँ कति, बोल्दा बोल्दै वाक्कै भयौँ भनिराखौँ कति। राष्ट्रप्रेमी सबैजना भइदिए जाति, राष्ट्रप्रेमी सबैजना भइदिए जाति, राष्ट्रप्रेमी सबैजना भइदिए जाति, भइदिए जाति। हस्त धन्यवाद।
हस्, धन्यवाद हजुर। एकदमै एकदमै मिठो कविता, एकदमै मिठो लयमा श्रद्धाञ्जली कविता श्री हजुरले प्रस्तुत गर्नुभयो, वाचन गर्नुभयो, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद। राष्ट्रिय कवि माधव घिमिरेप्रति श्रद्धाञ्जली कविता श्री राखिदिनु भयो, उहाँको एकदमै झल्को गराइदिनु भयो। उहाँलाई हामी फेरि पनि श्रद्धाञ्जली व्यक्त गर्दछौँ, उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दछौँ। हामी सम्पूर्ण साहित्य पाठकी, साहित्य प्रेमी सबै हामी एउटा राष्ट्रिय कविलाई गुमाएका छौँ। आज फेरि पनि उहाँलाई हामी हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछौँ। यति मिठो लयमा यो श्रद्धाञ्जली कविता हजुरले वाचन गरिदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हजुरको साथ र हजुरको माया यसरी नै पाइरहँ। हाम्रो कार्यक्रमको लागि हजुरले यो समय हामी माझ खर्च भयो, यसको लागि हजुरलाई फेरि पनि म हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु।
म पनि अत्यन्तै खुसी छु विस्मृति बहिनीले यहाँ जोडिदिनु भयो, हजुरलाई मुरी मुरी धन्यवाद। साथै सञ्चालक टिमलाई हार्दिक आभार र मेरा समस्त श्रोता दर्शकहरूले जसले चाहिँ मेरो कुरालाई धैर्यता साथ सुनिदिनु भयो उहाँहरूलाई प्रणाम गर्दै आजलाई बिदा हुन्छु। हस्त धन्यवाद।
एकदम हस्, छुटौँ सर है त।
ल हुन्छ हुन्छ बहिनी, ल गुड नाइट।
शर्मा उहाँले मिठो कविता हामीमा आज पस्किनु भयो, श्रद्धाञ्जली कविता। उहाँको आवाज एकदमै मिठो, मिठो लयमा एकदमै सुनाएर हामीबाट बिदा भइसक्नु भएको छ। उहाँलाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। र यसै गरी म अब कार्यक्रमको हामी अन्तिम अन्तिम चरणमा आइसकेको छौँ, त्यसैले म छिटो अब स्रष्टाहरूलाई नै, केही स्रष्टाहरूलाई नै जोड्ने प्रयास गरिरहेको छु। राम अधिकारीजी हुनुहुन्छ, हजुरलाई मैले जोड्ने एडिङ देखाइरहेको छ हजुरसम्म। नमस्ते मिस सर। यहाँ उपस्थित सम्पूर्ण साहित्यिक मनमुटुहरूलाई म हार्दिक
हजुर नमस्कार।
हजुर एकदमै नमस्कार, हजुरलाई स्वागत छ हजुर।
हजुर म चाहिँ राम अधिकारी, न्युयोर्क अमेरिकाबाट।
हजुर हजुर
दुई चार दिनदेखि मैले समकालीन साहित्य समाजमा मेरा केही लेख रचनाहरू चाहिँ प्रस्तुत गर्दै आइरहेको छु, यसो वाचन गर्दै आज पनि मौका दिनुभयो, त्यसमा धेरै धेरै धन्यवाद छ।
हजुर, यो माया र यो साथको लागि हजुरलाई धेरै धेरै धन्यवाद। यस्तै साथ सधैँभरि पाइरहँ।
अब म ढिला नगरिकन मैले लेखेको यो छोटो कविता म यहाँ वाचन गर्न जाँदैछु। यो यसमा भुल त्रुटि केही भएमा अब यहाँ सुनिदिनु हुने, हेरिदिनु हुने सम्पूर्ण साहित्यिक सर्जक ज्यूहरूले चाहिँ राम्रो नराम्रो कमेन्ट पनि दिनुहुन म विनम्र अनुरोध गर्दछु।
एकदमै सर।
मैले यो अलिक अगाडि नै 2-4 महिना अगाडि लेखेको कविता हो, यो शार्दुल विक्रीडित छन्दमा लेखेको छु। यो कोरोना भाइरस आएपछि
हजुर
सद्भाव बाँचिरहोस् भनेर चाहिँ मैले लेख्ने प्रयास गरेको छु। अब कतिको भयो भएन हजुरहरूले सुनिदिनु होला। म अब कविता वाचन गर्न गएँ है त।
एकदमै सर, हजुरलाई यो समय।
सद्भाव बाँचिरहोस्। पहिला यो जगमा सबैतिर अघि हाँसी खुसी नै थियो, अहिले हेर हरे सबै सगतमा शान्ति कता गइदियो।
हजुर
यस्तो के हुन गो पराई घरमा जानै नमिल्ने भयो। पीडा बाँड्न नपाउने सकस भो साह्रै दुखी भइदियो। यस्तो कष्ट हुँदा अचम्बित भई आँखा भिजे आँसुले। मान्छेमा किन हो अरिष्ट हुन गो भिज्यो धरा आँसुले। मोती झैँ अघि चम्कने अवनीमा आयो अँध्यारो बनी। मान्छे भित्र पसेर हेर अहिले चस्कन्छ काँडो बनी। मर्दैछन् कति आज मानिसहरू रोक्दैन विज्ञानले। यस्तो हाल बढेर दुर्बल हुँदा के गर्नु सम्मानले। जित्छौँ यो दुनियाँ सबै तरहले भन्ने इरादा थियो। सारा ज्ञान चुकेर हलचल भए सातो उडाइदियो। वर्षन्थ्यो झरी रोक्दछौँ गगनमा तारा खसाए पनि। खेल्छौँ हेर पुगेर सागरभरि बस्ती बसाए पनि। ज्ञानै छैन भनौँ अयोग्य कसरी उद्योग झल्काउँछौँ। मर्ने मानिस आज रोक्न नसके आधार के पाउँछौँ। पुग्छौँ हेर उडेर त्यो गगनमा संसार जित्छौँ भनी। अहिले खलबल मचियो प्रकृति नै देखिन्न शान्ति पनि। यस्तो ज्ञान थियो तथापि अहिले मर्दैछ मान्छे किन। इच्छा माफिक काम हुन्न कि कसो बिग्रन्छ कि दिनदिन। कोही मानिस छन् सुयोग्य बलका संसार चम्काउँछन्। मै हुँ वीर भनेर कोही जगमा आतंक मचाउँछन्। जस्तै दुःख परोस् तथापि सहजै हाँसी खुसी होस् मन। सारा मानिस यी हँसाउन सकुन् चित्कार छाडिकन। सारा मानिस यी हँसाउन सकुन् चित्कार छाडिकन। हस् त, धन्यवाद।
हजुर, एकदमै समय सान्दर्भिक कविता सुनाउनु भएको छ। हजुरलाई हृदयदेखि धन्यवाद भन्न चाहन्छु यो उपस्थितिको लागि, यो हाम्रो साथको लागि र यो समय खर्चिदिनुको लागि। खर्चिदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। यस्तै समय साथको माया पाइरहँ। हजुरलाई मिठो मिठो यहाँ प्रतिक्रियाहरू आएका छन्, केही छोटो आफ्नो पनि विचार राखिदिनुहुन्छ भने आशा।
सर्वप्रथम त मलाई यो साहित्य समकालीन साहित्य समाजमा निम्त्याएर मेरो यो लेखलाई वाचन गर्न दिनुभएकोमा प्रस्तोताज्यूलाई धेरै धेरै धन्यवाद छ। मैले त नाम पनि जानेको छुइनँ हजुरको। अनि
हजुर, म कुमारी चेमजोङ्ग विस्मृती।
हजुर, सम्पूर्ण समकालीन साहित्य समाज टिमलाई नै मेरो धेरै धेरै धन्यवाद र सबै यहाँ सुनेर र मैले यो वाचन गरेको हेरेर साथ दिनुहुने सम्पूर्ण साहित्यिक सर्जकहरूलाई धेरै धेरै धन्यवाद भन्दै म यहाँबाट बिदा हुन चाहन्छु।
यो पहिलो
हस्त, धन्यवाद।
हजुर, छोटो है त।
निकै मिठो समय सान्दर्भिक कविता सुनाएर हामीबाट छुटिसक्नु भएको छ। विश्व ध्वस्त पार्छु भन्ने हाम्रो विज्ञान शास्त्रहरू चाहिँ अहिले कहाँ लुकेका छन्। उहाँहरूको एउटा अहमलाई यो कोरोनाले एकदमै चुनौती दिएको छ। यस्तै मिठो सन्देशमूलक कविता थियो, उहाँले हामी माझ वाचन गरेर छुटिसक्नु भएको छ। उहाँलाई यो साथको लागि फेरि पनि धन्यवाद भन्न चाहन्छु। हामी कार्यक्रमको एकदमै अन्तिम चरणमा पुगिसकेको छौँ। यहाँ मैले जतिलाई जोड्न चाहेँ, कलमी भनेर लेख्नुभएको थियो, उहाँलाई मैले सबैलाई जोड्न सकिनँ होला।
यसको लागि म क्षमा प्रार्थी छु। समयले हाम्रो नेटो काटिसकेको छ। हजुरहरू पुनः पनि हाम्रो यो प्रत्येक दिन आउने कार्यक्रम हो। हजुरहरू भोलि पर्सि सधैँ हामीसँग जोडिन सक्नुहुन्छ। भोलि पर्सि हामी प्रत्येक दिन हामी आउने गर्छौँ। हजुरहरू जोडिनुहोस् भन्ने अनुरोध गर्न चाहन्छु। र यहाँ जति जति मिठा कमेन्टहरू आएका छन्, नमनहरू आएका छन्, मेरो हृदय समग्रमा एकमुष्ट हजुरहरूमा सम्पूर्णमा नमन भन्न चाहन्छु। हजुरहरूको मिठो साथ मैले यहीँ अहिलेसम्म पाइरहेको छु र यो कार्यक्रम भव्य सभ्य भएको महसुस गरिरहेको छु। म यो अन्तिम एक सर्जकलाई जोड्न चाहन्छु। एडिङ देखाएको छ भूमिराज सर, म उहाँलाई जोड्न चाहन्छु। उहाँ हाम्रो कार्यक्रमको प्रस्तोता, कुशल प्रस्तोता पनि हुनुहुन्छ। उहाँलाई म समय छ भने हामीसँग जोडिएर आफ्नो रचनालाई वाचन गरिदिनु हुन अनुरोध पनि गर्दछु। कनेक्सन देखाएको छ भूमिराज सर, हजुरकोमा आएको छ भने हजुर जोडिएर हामीलाई साथ दिनुहोला। उहाँ हामीसँग जोडिनु भएको छैन। उहाँ कनेक्सन देखाइरहेको छ तर उहाँ हामीसँग जोडिनु भएन। म ठिकै छ, म फेरि एक स्रष्टालाई जोड् मैले केही समय फेरि थोरै लम्ब्याउने कोसिस गरेँ। मैले दुर्गा छेत्री सरलाई जोड्ने कोसिस गरिरहेको छु। दुर्गा छेत्री सर, हजुरकोमा एडिङ मैले देखाइरहेको छ, हजुरकोमा आएको छ भने हामीसँग जोडिनुहोला। मैले अनुरोध गरेँ। बसाइमा छौँ।
हजुर स्वागत छ हजुर,
कार्यक्रम प्रस्तोता लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सम्पूर्ण साहित्यिक मनमुटुहरूमा रात्रिकालीन साहित्यिक अभिवादन दुर्गा छेत्रीको तर्फबाट स्वीकार।
स्वागत छ हजुर, स्वागत छ हजुरलाई। यो हाम्रो यो समकालीन साहित्य समाजको यो रचना वाचन कार्यक्रममा हजुरलाई एकदमै भव्य स्वागत छ।
अब ढिलो नगरिकन समय छोटो भएको, अब अस्वस्थता यस्तै हो, तर पनि सन्तुष्ट छु, हजुरहरूको स्नेह पाएको छु, त्यसैलाई सन्तुष्ट मान्नु पर्दछ।
हजुरलाई कस्तो छ हजुर?
र ढिलो नगरिकन म रचना वाचन गर्नेतिर जान्छु। त्योभन्दा पहिला थोरै जानकारी दिन चाहन्छु। यहाँ नयाँ नयाँ जोडिनु भएको छ, उहाँहरूलाई मेरो बारेमा थाहा छैन। उहाँहरूले सुतेर वाचन गर्यो
हजुर
अहिले उठ्न नसक्ने बिरामी हो, यो जानकारी गराउँदै म आज फेरि सायद यो ग्रुपमा यो रचना मैले वाचन गरेँ या गरिनँ थाहा छैन। अरू कुनै ग्रुपमा एक ग्रुपमा मैले वाचन गर्दाखेरि बिचमा वाचन गर्न नसकेर छोडेको थिएँ, किनकि मैले हिम्मत जुटाउन सकिनँ। मैले बुवा गुमाएको थिएँ, बुवाको गुमाउँदाखेरि यो रचना लेखेको थिएँ, वाचन गर्ने कोसिस गरेँ तर सकेन। आज
अलिकति अड्के जस्तो आएको छ।
हजुर ल हस्, अड्के जस्तो आयो भने पनि म त्यही रचनालाई अलिकति मन दर बनाएर वाचन गर्ने अनुमति।
ठिकै छ हजुर, एकदमै।
बा पैदा गरायौ हिजो यो संसार डुलाउने रहरले काँधमा चढायौ हिजो, जिउँदो लास बनेर बाँच्छ, जिउँदो लास बनेर बाँच्न सजिलै ऊर्जा मलाई दियौ, बस्तीमा रहने त्यही अगतिलो संस्कार।
बजारमा हजुरको चर्चा चलेको छ नि, मेरो देह भयो मरेसरी सधैँ यस्तै त हो। हजुरले एक्लै बनाई गयौ। आशिष भन्दै थियो, पापी दैव बनेर आज निठुरी देखेका सपना सबै विलिन भो, छोडेर बाबा गयौ। सैयामा दिन काट्छु आँसु म पुछि, बिर्सेर टाढा भयौ। भेट्न नसके मैले हजुरको त्यहाँ, त्यो बेला म स्वयं यहाँ मृत बनी पल्टेर बस्थे जहाँ। रुखो वज्र प्रहारबाट यो मन टुक्रा भएको छ यो, बाँच्ने शक्ति सबै मरेर अब त अस्तित्व मात्रै रह्यो। अर्को जन्म बुबा म पुत्र हुन पाम, धेरै छ तिर्नै ऋण। यो बेला जिउँदो म साना छु स्वयं, अहिले तिरौँ सक्दिन। यस्तो चोट र बाबा यहाँ आशीर्वाद दिने यसै भुवनमा देउता हुँदैनन् जहाँ। संसारै भरको सबै मनुजमा सायद अभागी छु म, पानीको बुँद बाबुको म बाबाको ऋणमा डुबेर म बसे, भारा कसोरी तिरौँ। पीडा बोध म गर्न सक्दिन यहाँ, बाँचौँ कि जिउँदै मरौँ। हुर्कायौ सुखमा सधैँ सयलमा ज्यामी गरेरै पनि, पाखो खेत खनेर दुःख सुखले आफू मरेरै पनि। जसले जन्म दिएर ज्ञान दिनुभयो संसार देखाउन, सिक्थे बाह्रखरी बुबा सँगसँगै आख्यान लेखाउन। बा छिट्टै लिन आऊ है हजुरको छोरो छ एक्लै यहाँ, बाको काख बसेर म मस्तसँगले खेल्ने छु आई त्यहाँ। हिँड्ने हालत छैन आउम भने थाहै छ बुबा सबै, छोरा बाबु मिलेर दुःख सुखले वार्ता गरौँला तबै। छोरा बाबु मिलेर दुःख सुखले वार्ता गरौँला तबै, वार्ता गरौँला तबै। धन्यवाद।
एकदमै मर्मस्पर्शी मार्मिक कविता वाचन गर्नुभएको छ। हजुरलाई धेरै धेरै धन्यवाद। यो हाम्रो कार्यक्रममा उपस्थित भएर यो रातिको समय हामीहरूलाई खर्चिदिनु भएको छ। हजुरलाई धेरै धेरै धन्यवाद। हजुर पितृ शोकमा हुनुहुन्छ, यस्तो अवस्थामा पनि हाम्रो कार्यक्रमलाई माया गरेर, हामीलाई माया गरेर हजुरले आएर यसरी आफ्नो वेदनालाई हामी माझ पुग्नु भएको छ। यसरी मुटुलाई चसचस हुने कविता मृत्यु सबैको निश्चित हुन्छ। हामी हरेक मान्छेको सत्य भनेकै, हरेक जीवको, हरेक प्राणीको सत्य भनेको नै मृत्यु हो। तर पनि हामी मृत्युलाई स्वीकार्न सक्दैनौँ। हजुरलाई जतिसम्म परेको होला त्यसमा भगवान्ले हजुरलाई धैर्य धारण गर्ने शक्ति दिउन्। फेरि पनि हजुरको बाबाप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। हजुरको साथ हामीलाई सधैँ यस्तै रहिरहूँ। हजुरलाई यसरी नै हामी सुन्न पाइरहौँ। हजुरको कविता, हजुरको रचनाहरू अझै मिठो मिठो हाम्रो आँखामा आँसु मात्रै होइन मुखमा आउने खालकाहरू हुन्छन्। हामीले विगतमा सुनेर आएका छौँ र हजुरको कलमलाई अझै धेरै प्रगतिको कामना गर्दछु। हजुरको कवितामा यति धेरै मिठो मिठो प्रतिक्रियाहरू आएका छन्, केही आफ्नो विचार व्यक्त गरिदिनुहुन्छ भन्ने आशा लिएको छु।
मेरो रचना सुनेर मिठो नमिठो जस्तो प्रतिक्रिया दिए पनि उहाँहरूलाई हृदयदेखि हार्दिक आभार व्यक्त गर्न चाहन्छु र त्यो प्रतिक्रियालाई मैले आशीर्वाद सम्झेर ग्रहण गर्नेछु। हजुरको वाचन शैलीले दिन दुई गुणा रात चौगुना फड्को मारोस्, सम्पूर्णको पल शुभ रहोस्। फेरि अर्को दिन भेट्ने बाचा गर्दै अहिलेलाई ओजेलिन चाहन्छु। हस्त नमस्कार।
हस्, नमस्कार। छुटौँ।
उहाँले हामीलाई आएर मर्मस्पर्शी कविता सुनाएर हामीबाट छुटिसक्नु भएको छ। उहाँलाई यो समयको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हामी कार्यक्रमको अन्तिम चरणमा त अवश्य पनि आइसकेको छौँ, तर पनि म एकजना गुरुलाई जोड्न चाहन्छु। यो हाम्रो अन्तिम हुनेछ भन्ने म दीपक मठधारी गुरु हुनुहुन्छ, उहाँलाई म एकचोटि जोड्न चाहन्छु।
स्वागत छ हजुर, भव्य स्वागत छ हजुरलाई गुरु।
कुमारी नानु के भयो? 3 हप्तापछि आयौ त।
हजुर
3 हप्ता छुट्टीमा थियो
त्यस्तै अलिकति छुट्टी भनौँ, अलिकति अस्वस्थ थिएँ, त्यही कारणले म उपस्थित हुन सकिनँ। हजुरहरूको मायाले आज चाहिँ मलाई कतिखेर आउँ आउँ भइरहेको थियो। फेरि आएर पनि हामी तत्काल समयमा हामी हजुरहरूसँग जोडिन सकेनौँ, दुःखको कुरा।
हो।
एकदमै हामीलाई यो अलिकति प्रविधिले धोका दिइरहेको थियो। यो निकै लगभग 20-25 मिनटको प्रयासपछि हामी हजुरहरूसँग जोडिन सक्यौँ र आज सधैँको भन्दा कार्यक्रम अलिकति लम्बिएको छ। मैले हजुरलाई अन्तिममा जोड्ने प्रयास गरेँ, हजुरले मलाई प्रतीक्षा गरिदिनु भयो। यो नै सबैभन्दा ठुलो कुरा, हजुरहरूको माया त छँदैछ हामीलाई। हजुरलाई एकदम आराम छ नि हजुर?
मलाई आराम छ। मभन्दा पछाडि हाम्रो एमपी भाइ हुनुहुन्छ, नत्र उहाँलाई जोड्नु होला, नत्र संसदमा तोडफोड हुनेछ।
हजुर। ओहो, अहिले त अब चलन छ, कुर्सी फुटाउने चलन आएको छ नेपालमा त है,
एमपी भनेको
डराउनु पर्ने अवस्था छ।
प्रधानमन्त्री हो।
हजुर हजुर
संसद भत्केर फेरि विचार गर्नु, उसलाई जोड्नु।
हजुर। अब मैले यहाँनिर कमेन्टहरू हेर्न भ्याइरहेको छुइनँ, त्यही त त्यस्तो घमासान परिसकेको छ हो कमेन्ट।
कुरा नगरौँ। ल ठिकै छ।
ठिकै छ, म अवश्य पनि जोड्ने प्रयास गर्नेछु।
म दीपक मोडभरी मित्र, पुर्ख्यौली घर नुवाकोट, जन्मघर मकवानपुर जिल्ला, कर्मक्षेत्र अमेरिकाको मेरील्यान्ड।
हजुर हजुर।
जोडिनलाई हामीलाई हतार हुँदैन। एमपी पनि म पनि अन्तिममा जोडे हुन्छ, केही फरक पर्दैन हामीलाई।
उहाँलाई त यहाँ देखिरहेको छैन।
एमपी प्रतीक्षामा हुनुहुन्छ। म एउटा अलि अजिब टाइपको कविता सुनाउन गइरहेको छु।
ए हजुर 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 ल हजुर।
वृद्धाश्रम। वृद्धाश्रम कसरी हुन्छ,
ए हजुर हजुर हजुर
यसमा मेरो भावना हो।
हजुर हजुर, एकदमै भावना हो साहित्य
यहाँ कतिपय प्रतिक्रियाहरूमा के आउँछन् भन्दाखेरि आफूलाई परेको दुःख मात्रै लेखिन्छ कि जस्तो सोच्नेहरूलाई त्यो सोच नराखिदिनु हुन अनुरोध गर्दछु। कविले आफ्नो मात्रै कुरा होइन, समाजमा देखेको कुरालाई पनि सबै सामु पस्किदियो भने थाहा हुन्छ।
हो, समाजमा साहित्य भनेकै समाजको दर्पण हो।
हजुर, ठिक भन्नुभयो, ठिक भन्यो।
साहित्य नै समाजको दर्पण।
साहित्य समाजको दर्पण हो। जन्मदा नवजात शिशु रुन्छ,
आहा,
जन्मदा नवजात शिशु रुन्छ, अरू सबैजना हाँस्छन् खुसीले गद गद हुँदै।
आहा, आहा, आहा,
नरोए शिशु, नरोए शिशु अनेक तिगडम गर्दै रुवाइन्छ शिशुलाई, रुनै पर्ने यो संसार हेर्न। नरोए शिशु अनेक तिगडम गर्दै रुवाइन्छ शिशुलाई, रुनै पर्ने यो संसार हेर्न।
ए, आहा,
अन्धकारबाट भर्खर उज्यालोमा आएको त्यो शिशु, अन्धकारबाट भर्खर उज्यालोमा आएको त्यो शिशु, खुब मजा आउँछ शिशु बढ्दै गर्दा, खुब मजा आउँछ शिशु बढ्दै गर्दा, रमाइलो पनि लाग्छ, संसारै रमाइलो हुन्छ।
आहा, उम्,
जवान नहुन्जेल, जवान नहुन्जेल पौरख गरी पाल्नुपर्छ, अनेकानेकौँ जतन पनि गर्नुपर्छ, दुःख कष्ट सबै सहनुपर्छ, दुःख कष्ट सबै सहनुपर्छ।
उहुँ, उहुँ, उहुँ,
सहेका ती सब दुःख कष्टहरू, सहेका ती सब दुःख कष्टहरू मुटु मिचेर टल पलाउँदै, सहेका ती सब दुःख कष्टहरू जवान भएपछि मुटु मिचेर टल पलाउँदै आँखा अनि आफैले बेहोर्नु पर्छ।
हजुर, आहा,
वाह क्या मजा उसको पौरखमा, वाह क्या मजा उसको पौरखमा।
आहा, क्या
अब दबेर बस्नुपर्छ, सकिनस् केही गर्न पनि भन्छ। अब दबेर बस्नुपर्छ, सकिनस् केही गर्न पनि भन्छ।
आहा,
नसकेको भए केही गर्न, नसकेको भए केही गर्न जवान कसरी हुन्थ्यौ? तिन तिघ्रे नहुन्जेल, हाम्रोमा एउटा उखान छ, तिन तिघ्रे नहुन्जेल बिर्स्यो सबै कुरा र बिहे गर्छ, बिर्स्यो सबै कुरा र बिहे गर्छ।
हजुर, उहुँ, आहा,
बिहे बारी पछि त ऊ झन् ठुलो मान्छे बन्छ।
उम्,
के के जाति हो उसको, के के जाति हो उसको, जात विजातहरूसँग
आहा, आहा,
अभिभावक आँखामा कसिङ्गर झैँ लाग्छ उसलाई। लस पसाउँदै आफन्त सबै त्याग्न खोज्छ, लस पसाउँदै आफन्त सबै त्याग्न खोज्छ।
ओ, आहा,
विभाजनको रेखा कोर्दै घर परिवारमा सबलाई खराब देखाउँदै बेजातमै मिल्न खोज्छ। विभाजनको रेखा कोर्दै घर परिवारमा सबलाई खराब देखाउँदै बेजातमै मिल्न खोज्छ।
आहा,
घाँडा हुन्छन्, घाँडा हुन्छन् अब उसलाई बुढाबुढी,
उम्,
हिजो दुःख गरेर पाल्ने बुढाबुढी घाँडा हुन्छन् उसलाई अब बुढाबुढी। ताते ताते खेलाउन खोज्छ, वृद्धाश्रम पो खोज्न थाल्छ, वृद्धाश्रम पो खोज्न थाल्छ।
सकेको हो सर?
सकियो।
ओहो, म त कहाँ बगेको, एकदमै बगेछु।
म अलि अधुरोमा छोडिदिन्छु, यसपछि के हुन्छ भन्ने।